दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले भारतसहित विभिन्न 11 देशका राजदूत फिर्ता गर्ने निर्णय गरेपछि कूटनीतिक वृत्तमा हलचल मचिएको छ र त्यसमा पनि अझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणको तयारी गरेका बेला भारतका राजदूतलाई समेत फिर्ता गर्ने यो निर्णयपछि नेपालको कूटनीतिमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। मूलतः हाम्रो कूटनीतिक पहल, कूटनीतिमा हाम्रा कमजोरीहरू, कूटनीतिको हाम्रो सबल पक्ष लगायत आन्तरिक र केही बाह्य राजनीतिमा आज हामी विश्लेषण गर्ने प्रयास गर्छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री राम कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार सबै दर्शक श्रोताहरूलाई।
अब सुरुमै के भयो भने यहाँ त अब नेपालको राजनीति लगायत अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता नै हुनुहुन्छ। जहिले पनि हाम्रो कूटनीतिमाथि प्रश्न उठिरहन्छ। यसपटक पनि विभिन्न 11 देशका राजदूतहरू फिर्ता भएका छन्। यो जहिले पनि दलीय आस्थाका हिसाबमा, दलीय निर्णयका हिसाबमा सरकार फेरिए लगत्तै राजदूत फिर्ता हुने यो पुरानै चलन हो। ठ्याक्कै के भइदियो भने अब भारतमा पनि नरेन्द्र मोदीको तेस्रो कार्यकाल निरन्तर हुने यो सङ्घारमा पर्यो र त्यही बेलामा हाम्रा प्रधानमन्त्री पनि त्यहाँ जाने, यही बेलामा 11 राजदूतको फिर्ता भारतसहित, यो आफैमा कतिको शोभनीय कुरा हो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो स्वाभाविक जस्तो लाग्छ, किनभने जुन लयमा नेपालको डिप्लोमेसी हुँदै आएको छ, त राजदूतले नेपाललाई रिप्रेजेन्ट गर्ने हो कि राजदूतले सर्टेन पार्टीलाई, पार्टीको पनि कुनै गुट विशेषलाई प्रतिनिधित्व गर्ने हो, त त्यो विषयमा कहिले गम्भीरतापूर्वक छलफलहरू पार्टीहरूमा भएका छैनन्, पार्टीको आपसमा पनि भएको छैन। जस्तो म तपाईँलाई एउटा स्मरण गराउँ, मलाई एकपटक फ्रान्सको लागि राजदूतमा चाहिँ सिफारिस गरिएको थियो पार्लियामेन्टबाट, र फ्रान्सले एग्रिमो पनि पठायो। त एग्रिमो पठाउने र यहाँ सरकार परिवर्तन हुने कुरा एकैचोटि भयो। त यहाँ सरकार फेरियो, त सरकार फेरिएपछि त्यो मेरो एग्रिमो लुकाइयो र त्यो क्यान्सल गराएर पछाडि फेरि अर्कोलाई पठाइयो, होइन? म आफै भुक्तभोगी छु क्या, मैले खालि भन्न खोजेको। त यस प्रकारको लय छ, त त्यही लयको निरन्तरतामा बुझ्छु यसलाई मैले। अन्यथा एउटा कुरा के हो भने सबभन्दा पहिलो र प्राथमिक कुरा त एउटा पोलिटिकल कन्सल्टेटिभ, मतलब भनौँ न परामर्श गर्ने कमिटी बनाएर नेपालको राष्ट्रिय हितहरू के हुन्, किनभने नेपालको के कुरालाई त्यसले रिप्रेजेन्ट गर्ने त, के कुरालाई प्रतिनिधित्व गर्ने त, नेपालको राष्ट्रिय हितहरूलाई चाहिँ एक ठाउँमा ल्याउने। दोस्रो कुरो अब संसारका विभिन्न मुलुकसँगको हाम्रो सम्बन्ध कस्तो हो, त्यो सम्बन्धलाई परिभाषित गर्ने कि अरबसँगको हाम्रो सम्बन्ध कस्तो हो, साउथ एसियासँगको हाम्रो सम्बन्ध कस्तो हो, युरोपसँगको कस्तो हो, अमेरिकासँगको कस्तो हो, अथवा सुदूर पर अफ्रिकाको एउटा कुनै देशसँगको हाम्रो सम्बन्ध कस्तो हो, त यसलाई एउटा परिभाषित गर्ने। त गरिसकेपछि संस्थागत रूपमा जो राजदूत भए पनि, जुन पार्टीको आए पनि, जस्तो अनुहारको आए पनि, त्यसले त्यही दायित्व बोकेर जाने परम्पराको थालनी भएकै छैन। त अहिलेसम्म के छ भने एडहकिजम, एउटा नेपालको राजनीति नै, यसलाई अलिकति म प्रश्न पारौँ, 2 मिनट म लिन्छु तपाईँसँग, कि कुनै पनि दल विशेषसँग दीर्घकालीन रणनीति छैन, रणनीतिक लक्ष्य नै छैन, कहाँ पुग्ने हो त जनताले बुझ्ने गरी आफ्नो आफ्नो दस्तावेज छन् होला, आफ्नो लेखिया छ, हाम्रै पार्टीले पनि लेखिया छ, महाधिवेशन गर्छौँ हामी, दस्तावेज पास गर्छौँ, तर नेपाली जनताले यो बुझ्न पाएको छैन कि फलानु पार्टीले सरकार बनाउन पायो भने नेपाललाई 15 वर्षभित्र कहाँ पुर्याउने हो, नेपाललाई कस्तो जनशक्ति चाहिएको हो, होइन, नेपालको जमिनको बारेमा के छ उसको, नेपालको शिक्षाको बारेमा उसको के छ धारणा, त यो बुझ्न पाएका छैनन्। त लक्ष्य नै किटान नगरेपछि, दीर्घकालीन लक्ष्य नै किटान नगरेपछि अब के हुन्छ त भन्दा ट्याक्टिस एन्ड ट्याक्टिस, आज जे आउँदै जान्छ त्यो गर्दै जाने,
कुनै पनि मामिलामा हाम्रो लक्ष्य नै भएन, चाहे त्यो परराष्ट्रको मामिला होस्, चाहे आर्थिक मामिला होस्, चाहे सामाजिक होस्, अथवा नीति हाम्रो कहीँ पनि स्पष्ट छैन।
भएन। अब नयाँ भन्ने जो पार्टी आए तिनले त्यो लिएर आउनु पर्थ्यो, तिनी पनि खाली हातै आएछन्, तिनले त काँधमा जहाँ पुगिन्छ त्यसैलाई लक्ष्य मानिदिने पो सोचेर आएछन्, हिँड्दै हिँड्दै जहाँ पुगिन्छ त्यसलाई नै लक्ष्य बताइदिने।
त त्यसले
चौबाट आओस् दोबाट आओस् फरक परेन, जुन जतातिर पाइला चल्यो त्यतैतिर हिँडिदिने।
गर्दाखेरि पहिला पहिला एउटा पहाडतिर चलन थियो कि हिँड्दै गयो, एक्लै हिँडिएको छ, अब मान्छे पनि छैन, घर पनि छैन, निर्जन ठाउँ छ, दुईवटा बाटो आयो, कता हिँड्ने त भनेपछि त्यो टेकेको लट्ठी लडाउने, त्यो लट्ठी जता लड्छ त्यतै जाने। त यस्तो प्रकारको होइन बटुवाको लट्ठी जस्तो खालको नीति छ। त त्यसैको यो परिणाम हो अहिले।
दलहरूको त त्यसरी कन्फ्युजन देखियो, देशको बाटो पनि त्यही भयो है, जतातिर लट्ठी ढल्क्यो त्यतैतिर पाइला चाल्ने।
न यसो नि, अब प्रजातन्त्रमा राजनीतिक पार्टीहरू नै त्यस्ता एजेन्सीहरू हुन् जसले देशलाई एउटा बाटो दिन्छन् होइन। त त्यो अलिकति गन्जागोलमै छ भनौँ न।
तर हाम्रा केही साझा नीतिहरू छन् नि त। परराष्ट्रकै कुरा गर्ने भने पञ्चशीलको कुरा छ, हाम्रो असंलग्नताको कुरा छ, यिनीहरू त साझा छन् नि।
त्यसलाई परिभाषित गर्नु परेन आजको परिप्रेक्ष्यमा। आजभन्दा 50 वर्ष, 60 वर्ष, 70 वर्ष अगाडि गरेको कुरा जस्तो असंलग्नता नै भनौँ, हामी असंलग्न छौँ होइन। तर आजको परिप्रेक्ष्य के हो त? हिजो हामी असंलग्न भन्ने कुरा गर्दाखेरि चाहिँ सोभियत रुस र अमेरिका चाहिँ प्रतिद्वन्द्वी शक्तिहरू थिए, उनीहरूको बिचमा शीतयुद्ध भइराखेको थियो होइन। अब त्यति बेला भारत रुसको पक्षमा थियो, चीन शक्ति बनेकै थिएन। त आज त फेरिएको छ संसारमा। अब अमेरिकालाई चाहिँ अमेरिका चीनलाई कन्टेन गर्न लागिराखेको छ, कसरी रोक्ने चीनलाई भनेर लागिरहेको छ। त यो स्थितिमा हाम्रो परिप्रेक्ष्य फेरिएको छैन र, समय फेरिएको छैन र। त यति बेला असंलग्नता के हो त? त्यसलाई परिभाषित गर्नु पर्यो नि त।
या परिभाषित गर्नु पर्यो या त्यो टर्म नै चेन्ज गर्नु पर्यो।
या त कहीँ संलग्न हुनु पर्यो जस्तो
हो, नन अलाइनमेन्ट जो हामीले भनेका छौँ, हामी के अलाइनमेन्टमा जानु पर्यो त्यो स्पष्ट गर्नु पर्यो।
अब जबकि त्यो हितमा छैन, नेपालको निम्ति चाहिँ त्यो आत्मघाती हुन्छ हामी कुनै गुट विशेषमा जानु भनेको होइन। तर असंलग्नतालाई कसरी चाहिँ हामीले बचाइराख्ने त, जोगाइराख्ने त, त्यो बारेमा त छलफल हुनु पऱ्यो नि त, स्पष्ट हुनु पऱ्यो नि, डेभलप गर्नु पऱ्यो होइन।
त्यसका रणनीतिहरू, त्यसका मेकानिजमहरू त डेभलप गर्नु पर्यो।
त त्यसले गर्दा अब स्वाभाविक रूपमा जुन हिजोको राजाको पालोको जुन हुकुमी परमाङ्गी अथवा बकस दिने खालको चलन थियो नि, त त्यो संस्कृतिबाट हामी मुक्त हुन सकेनौँ। त्यो संस्कृतिले हाम्रा अहिले नेताहरू छन्, आधुनिक विचारहरू पढेका छन्, अपडेट पनि होलान् अलिअलि थोरै बहुत होइन, त्यसो मानौँ हामीले। तर त्यो कल्चरबाट बाहिर निस्किनु पऱ्यो नि त, त्यो संस्कृतिबाट। हिजोको राजतन्त्रकालीन जुन संस्कृति थियो नि, त्यो संस्कृतिबाट बाहिर आउनु पऱ्यो नि त। र योग्य मान्छेलाई योग्य ठाउँमा काम दिनु पऱ्यो होइन, र सबैको कुराहरू सुन्नु पऱ्यो। प्रजातन्त्रले त त्यो भन्छ नि, तपाईँका प्रतिपक्षी, तपाईँका प्रतिद्वन्द्वीहरूका कुरा पनि सुन्नु पऱ्यो तपाईँले होइन। त त्यस प्रकारको म्याच्युरिटी, त्यस प्रकारको परिपक्वता चाहिँ हाम्रो राजनीति क्षेत्रमा देखिएको छैन।
यहाँले जो सुरुमै भन्नुभएको थियो, जुन लयमा हाम्रो परराष्ट्र नीति पहिलेदेखि चल्दै आएको छ, यसकारण अहिलेको निर्णय यो स्वाभाविक लाग्यो भनेर यहाँ त्यही हो नि त।
हजुर हजुर।
अब हामी यसरी नै अगाडि बढ्ने हो, यसले त मुलुकको छवि कहाँ पुग्छ?
अब अहिले जसले मुलुकको छवि भनेर चिन्ता गरिरहेको छ नि, तपाईँले टेलिभिजनमा धेरैजनालाई बोलाइसक्नुभयो होला, धेरैले बोलिरह होला अहिले बिग्रियो आत्मा, त ती मान्छे आफू हुँदा के गरेको थियो क्या मतलब?
हो।
त तिनीहरूले पहिला त्यो आत्मा आलोचनासहित आउनु पऱ्यो नि त। हामीले यो गल्ती परम्परा सुरु गऱ्यौँ, कसैले त गर्यो नि त। यो काङ्ग्रेस र माओवादी एक ठाउँ हुँदाखेरि पनि यस्तै थियो, अहिले एमाले र माओवादी एक ठाउँ हुँदाखेरि पनि यस्तै चलेको छ, काङ्ग्रेसको मात्रै हुँदाखेरि पनि यस्तै चलेको थियो, काङ्ग्रेस र एमालेको हुँदा पनि यस्तै चलेको थियो। भनेपछि त उसको गल्ती देखाएर आफ्नो गल्ती छोप्ने परम्परा छ। मतलब तपाईँतिर औँला कसैले ठडायो कि त्यो अर्कोतिर ठडाइदिइहाल्ने, तिमीले पनि त्यसो गरेको थियौ भन्ने। र त्यसले गर्दा पहिलो कुरा त सबैले आत्मालोचक बनेर पहिला त त्यसरी आउनु पऱ्यो नि त। यदि तपाईँ अर्काको गल्ती औँल्याउँदै हुनुहुन्छ भने तपाईँ त कञ्चन हुनु पऱ्यो नि त, तपाईँ कञ्चन हुनुहुन्न
अब यो राजनीतिक निर्णय जसरी हामीले राजदूत फिर्ताको गर्छौँ, ठिक छ, अन्य देशको केही भएन, तर नेपाल भारतको मामिलामा अहिले सन्दर्भ अलि फरक थियो। भारतमा त नरेन्द्र मोदी तेस्रो कार्यकालको निम्ति अगाडि बढ्ने प्रयासमा छन्। अब त्यहाँ हाम्रा प्रधानमन्त्री जाँदै हुनुहुन्छ शपथ ग्रहणमा, त्यही बेलामा चाहिँ राजदूत फिर्ता गर्नु अलिकति अशोभनीय भयो कि दुई चार दिन तलमाथि गरे पनि त हुन्थ्यो।
होइन। मैले अघि नै भनिसकेँ नि त, एग्रिमो आइसकेका ठाउँमा एग्रिमो लुकाउने देशमा होइन, त मैले अब त्यो बाहिर फरियाद गरिनँ, कहीँ फेसबुकमा लेखिनँ त्यो कुरा, होइन। म अब यतिकै मेरो आफ्नो देशको हालतै यस्तो छ, मेरा नेताहरूको यस्तो छ स्थिति, ती पनि मेरै नेता हुन् नि त, ती एमालेका भए पनि काङ्ग्रेसका भए पनि
तपाईँको एग्रीमा तपाईँहरूकै नेताहरूले लुकाए।
मेरा नेता। अब हाम्रो पार्टी सत्ताबाट बाहिरियो, बाहिरिएपछि लुकाइदियो।
भारतसँगको मामिलामा पनि तपाईँको त तितो अनुभव छ नि।
अब भारतले एग्रीमै पठाएन, होइन।
तपाईँ त सिफारिस भएर जानुभएको, उसले एग्रीमै पठाइदिएन।
त त्यसले गर्दाखेरि अब नेपालको राजदूत भारतले छनौट गर्ने कुरा त थिएन, तर कोही बोल्यो त? त त्यति बेला नेपाली कङ्ग्रेसका नेता, एमालेका नेताहरू पनि बोल्नु पर्थ्यो नि त, माओवादीकै नेताहरू पनि बोल्नु पर्थ्यो। यो त गलत भयो नि त।
यो देशकै बदनाम हो नि, देशलाई नै अपमान गरेको अर्थ लाग्छ।
हाम्रो पार्लियामेन्टले होइन, त्यहाँ कुनै विमति कसैको पनि थिएन, सम्पूर्ण रूपमा सहमति भएर पठाएको कुरालाई जब भारतले चुप बस्छ भने होइन, त त्यो कुरा कहीँ चल्यो त, कहीँ छलफल भयो त, कहीँ कसैले बोले त? बोल्दैन। त्यसैले यो स्थितिको, यो परम्पराको, यो संस्कृतिको अन्त गर्नुपर्छ। अब हामीले एउटा सङ्कल्प गर्नुपर्छ कि नेपालमा नयाँ प्रकारको राजनीति, नयाँ प्रकारको विचार, नयाँ प्रकारको सोचलाई अगाडि ल्याउने हो भने यस्तो खालको परम्परालाई बिदा दिनुपर्छ।
अब यहाँको फ्रान्सको त्यो अनुभव, अब भारतबाट एग्रीमो नै नआएको लगायत थुप्रै अन्य कारण छन्। यसरी हेर्दाखेरि हामीले हाम्रो परराष्ट्र नीति, हाम्रो परराष्ट्रलाई भारत या अन्य कुनै मुलुक समक्ष सरेन्डर गरेको हो।
होइन, त्यस्तो पनि होइन। हाम्रो नै
अब हामीले हाम्रो राजदूत छान्न नसक्ने, राजदूत हामीले सिफारिस गर्छौँ एग्रीमो नआउने, अर्को कुनै ठाउँबाट एग्रीमो आइसक्यो यहाँ एग्रीमो लुकाउने, यो लगायत हाम्रा थुप्रै कुरा छन् अन्य परराष्ट्र नीतिका सम्बन्धमा पनि। यो त ताजा तपाईँले भोगेका उदाहरण भए।
नै हामीले स्ट्यान्ड गर्न सक्दैनौँ, स्ट्यान्ड गर्न सकिरहेका छैनौँ। किन सकिरहेका छैनौँ भन्दा त्यो निर्णयको पछाडि यदि जनमत हुन्थ्यो भने, जस्तो मतलब अमेरिका र क्युबाको एकपटक झगडा भयो एउटा सानो बालकलाई लिएर, कि त्यो बालक चाहिँ कसको हो, त्यो अमेरिका पुगिसकेका थिएन उनकी आमा, त्यो आमा कहाँ पुर्याइदिनु पर्ने हो कि अब क्युबामै उसलाई फर्काउनु पर्ने भन्ने झगडा पर्यो। त क्युबाको हवानामा चाहिँ 10 लाख मान्छे आए अगाडि त्यो नानीको लागि। त भनेपछि जनता एकदम पछाडि छ भनेपछि तपाईँले गरेको निर्णय अर्को विदेशले पनि त्यसलाई मान्यता दिन्छ, होइन। अब तपाईँको पछाडि केही छैन, तपाईँ इच्छाले स्वेच्छाले गर्न सक्छु भनेर देखाइरहनु भएको छ कि हाम्रो नेताहरूले बढी के देखाउँछन् त भन्दा आफूलाई ओभर स्मार्ट भएर म एक्लै निर्णय गर्न सक्छु, मैले कमिटीमा राखिरहनु पनि पर्दैन, मेरो सेन्ट्रल कमिटीबाट पास गर्नु पनि पर्दैन, मैले भनेपछि भयो। त यो खालको स्थिति भनेको त यो त राजतन्त्रकालीन सोच भयो, यो त राजाकै जस्तै सोच भयो।
सबै दलमा छ है यो समस्या।
त यो संस्कृति हो क्या। त कुनै पनि पछौटे संस्कृतिले आधुनिक विचारहरूलाई पनि प्रदूषित गरिदिन्छ। त यहाँ राम्रो समाजवाद भनेको, प्रजातन्त्र भनेको त एकदम नवीनतम धारणाहरू हुन्, तर यो नवीनतम धारणाहरूलाई पनि हाम्रो संस्कृति, पछौटे संस्कृतिले चाहिँ त्यसलाई पल्युट गरेको छ, मतलब प्रदूषित गरेको छ। र अझ नेपाली जनताको अथवा डिप्लोमेसीमा रहेका कि एउटा पक्षको त के छ भने त्यति फर्केर जानुपर्छ, त्यही राजाकालीन संस्कृति नै त्यसलाई राजनीतिलाई पनि ल्याउनुपर्छ। त्यो संस्कृति त अहिले पनि छँदैछ, होइन, हुकुम परमाङ्गीको संस्कृति, बकसको संस्कृति, अझ त्यो राजनीति पनि फर्काएर ल्याउनुपर्छ भन्ने सोच भएका मान्छेहरू पनि सलबलाइराखेका छन्, होइन। त त्यसले यो त एउटा दुर्भाग्य हो। त्यसैले अब हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दा एउटा दीर्घकालीन रणनीति बनाउने, त त्यसमा नेपालका हितहरू के हुन् त्यसलाई परिभाषित गर्ने। जस्तो अब व्यापारकै सन्दर्भमा पनि, सहयोगकै सन्दर्भमा पनि हामी यो क्षेत्रमा सहयोग लिन्छौँ, यो क्षेत्रमा हामी ऋण लिन्छौँ, यो क्षेत्रमा हामी केही लिँदैनौँ भन्नु पऱ्यो नि त। हाम्रो प्राथमिकता
नयाँ परिस्थिति अनुसार नयाँ रणनीति बनाउनु पर्यो।
पर्यो। त हामीलाई अब चाहिएको छ हामीलाई भुटुन, अब उसले चाहिँ घिरौँला फल्यो उसको चाहिँ बारीमा, अब ल्याएर घिरौँला थुपारिदिन्छ कि तपाईँहरूको प्राथमिकता यही हो। अहिलेसम्म यो भएको छ क्या।
अझ उप्रेको भनौँ न उसको।
किनभने हामीले आफ्नो प्राथमिकता भन्न सकेनौँ नि त। हामीले त हाम्रा भारत चिन जस्ता छिमेकीहरूलाई भन्नुपर्छ कि हाम्रो चाहिँ अहिले प्राथमिकता भुटुन हो, यहाँ गर्नुहोस् हामीलाई सहयोग। जस्तो अब मेरो रायमा कि हाम्रो प्राथमिकता भनेको शिक्षा हो। हाम्रो शिक्षाको स्तर एकदमै खराब छ र हाम्रो शिक्षित जनशक्ति बेकार बनेको छ। एक त शिक्षाको फैलिएकै छैन, आज पनि साक्षरता एउटा ठुलो हाम्रो चुनौती हो। र जो साक्षर छन्, जो शिक्षित भनिएका छन्, त ती पनि मतलब एउटा आजको संसारमा जहाँ पनि काम गर्न सक्ने स्थितिमा छैनन्। जस्तो अब हाम्रो बिए पास गरेको हाम्रो मान्छेले गएर साउदी अरेबियामा चाहिँ ढुङ्गा बोकिराख्नु परेको छ अथवा टोयलेट सफा गरिराख्नु परेको छ भनेपछि त हाम्रो त्यो बिए त केही रहेन रहेछ नि त। अब हाम्रो चाहिँ एमए गरेका, प्रोफेसर गरेका मान्छेहरू चाहिँ उहाँ स्विडेनमा, डेनमार्कमा गएर भाँडा माझिराखेका छन् भनेपछि त हाम्रो शिक्षा त काम लाग्ने रहेन रहेछ, होइन। त्यसैले सबभन्दा बढी हामीले प्राथमिकता दिनुपर्ने विषय हाम्रो शिक्षा थियो। शिक्षामा पाठ्यक्रम फेर्ने, शिक्षकहरूलाई नयाँ ढङ्गले तालिम दिने, अब पढ्ने चाहिँ संस्कृतिलाई चाहिँ फैलाउने।
शिक्षा त हाम्रो बेरोजगार उत्पादन गर्ने एउटा मेसिन जस्तो भयो।
त अब अहिले पनि शिक्षामा 5% भन्दा माथि बजेट जाँदैन कहिले पनि, होइन। शिक्षामा आमूलचुल परिवर्तन गर्ने सोच राख्नु पऱ्यो नि त, किनभने शिक्षाले नयाँ मान्छे बनाउँछ र त्यो नयाँ मान्छेले संसार फेरिदिन सक्छ। शिक्षा त मनचिन्ते झोली हो, त्यसबाट तपाईँले मनमा चिताएका कुरा प्राप्त गर्न सक्नुहुन्छ क्या शिक्षा मार्फत। तर त्यो शिक्षा चाहिँ कहिले पनि हाम्रो प्राथमिकतामा रहेन। जनस्वास्थ्य हाम्रो कहिले प्राथमिकतामा रहेन। नेपालका किसानहरूलाई यदि स्वास्थ्यको चिन्ता, मतलब बिरामी हुँदाखेरि कहाँ लाने भन्ने कुरा चिन्ताबाट मुक्त गरिदिने हो र आफ्ना नानीहरू कहाँ पढाउने भन्ने चिन्ताबाट मुक्त गरिदिने हो भने ती पौरखी किसानहरूले नेपाललाई 5 वर्षमै फेरिदिन्छन्।
यो शिक्षाको कुरा गर्दाखेरि नि अब संसारका उत्कृष्ट ठुला ठुला विश्वविद्यालयमा पढेका, हार्वर्ड युनिभर्सिटीमा पढेका, स्नातकोत्तर सहित विद्यावारिधि गरेका ठुला ठुला मान्छेहरू देशमा नभए होइन। अन्तर्राष्ट्रिय संस्था, ठुला ब्याङ्कहरूमा काम गरेर यहाँ नेता भए, मन्त्री भए, होइन। शिक्षाको त सबैभन्दा उच्चस्तर उहाँहरूमै देखिन्छ। चेतनाको लेभल पनि एकदमै हाई देखिन्छ। संसारका कुनै पनि नेताहरूसँग प्रतिस्पर्धा गर्न सक्ने, कुनै पनि विद्वानहरूसँग उहाँहरू चाहिँ बहस गर्न सक्ने त्यो देखिन्छ। तर काममा हेर्ने हो भने सबभन्दा ठुला भ्रष्टाचारी तिनीहरू नै हुने, सबभन्दा ठुलो आचरण र व्यवहारमा शून्यता त्यही।
होइन कृष्ण,
भने शिक्षाले के गर्दो रहेछ र?
कृष्ण, एउटा कुरा त हामी ल फलानुले चाहिँ नि अमेरिकाबाट पढेर आयो, फलानुले अस्ट्रेलियाबाट पढेर आयो भन्नासाथ घुँडा टेकेर हेर्छौँ। घुँडा टेकेर हेरेपछि मान्छे अग्लो देखिन्छ, उभिएर हेर्नु पर्यो। र ल मान्नुहोस् उसले युरोपबाट केही कुरा सिक्यो, यो नेपालको परिप्रेक्ष्यमा त्यसको के त महत्त्व, त्यो जोड्न सक्नु पर्यो नि त। उसले तालिम त लियो होइन, त्यहाँ अमेरिकामा तालिम लियो अथवा बेलायतमा तालिम लियो अथवा कहीँ तालिम लियो, तर जे सिक्यो, अब एक त हेर्नुहोस् धेरै जसो चाहिँ अब काम गर्दै पढ्दै गर्न गएका हुन्छन्, त्यसले गर्दा उनीहरू कुनै राम्रो युनिभर्सिटीमा राम्रो क्लास लिएर खालि छात्रवृत्तिमा जानेहरू र ठुला सम्भ्रान्तका छोराछोरीहरू जसलाई धेरै पैसा पठाउन सक्छन् तिनले मात्रै प्रपर पढेका हुन्छन्। अब अधिकांश तपाईँ हामी जस्तो मान्छे जाने हो भने हामीले त काम गर्दै पढ्नुपर्ने हुन्छ, अनि काम गर्दै पढ्दाखेरि कलेज पनि त्यस्तै हुन्छ होइन, हामीसँग डिग्री त हुन्छ एमए डबल एमएका, तर त्यो त्यस्तै खालको हुन्छ। केही मान्छेले पढेका होलान् होइन, तर ती पढेका मान्छेले पनि यो युरोपमा पढेको ज्ञान त यहाँ जान्नु पऱ्यो नि त। जस्तो एउटा बडो हँसाइलो उदाहरण छ क्या, अब एकजना कोही मान्छे पुग्यो अमेरिकाको एयरपोर्टमा, अनि त्यहाँ अमेरिकनले उसलाई सोध्यो किन आएको भन्दाखेरि म ज्ञान लिन जान्ने हुन आएको भन्दाखेरि, ल तिमीलाई म एउटा प्रश्न गर्छु, मेरो घरमा चाहिँ 4 जनाको परिवार छ, त मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, अर्को को होला भनेछ। भनेपछि त्यो जाने मान्छेले भनेछ म तपाईँको घरमा म गएकै छैन, कसरी भन्नु, कसरी जान्नु मैले भनेछ क्या। त मेरो छोरा छोरी श्रीमती भनेपछि त, अनि पछि धेरै बेर अल्मल्याएपछि उसले भनेछ त्यो अर्को मान्छे चाहिँ म हुँ भनेछ, म जोन भन्ने हुँ भनेछ।
मेरो छोरा श्रीमती यो छ भने अर्को मान्छे को हुँदा म एक्ज्याक्टली।
एक्ज्याक्टली। त त्यो मान्छे फर्केर आइसकेपछि यहाँ जम्मा गरेछ मान्छे आफ्नो रैथाने मान्छेहरूलाई जम्मा गरेर उसले पनि त्यही प्रश्न गरेछ, म ज्ञान लिएर आएर।
ए
अनि भनेपछि त्यही सोध्यो, सोद्धाखेरि सबैले अब त्यो अलिकति चलाख मान्छेले कसैले भन्यो अर्को मान्छे तिमी हौ भन्दाखेरि गलत, त्यो मैले एयरपोर्टमा भेटेको जोन हो भनेछ। त त्यस्तै त यदि होइन त त्यहाँ पढेको शिक्षालाई होइन युरोपमा जस्तो
अरे नाइस जोक। यो त हामी कस्तो शिक्षा लिएर आउँछौँ, हाम्रो मानसिकता कस्तो छ, मगज कत्रो छ।
त युरोपको समस्या समाधान गर्न लेखिएका कुराहरूले अब नेपालमा त्यो कति काम लाग्ने हो? पहिला त्यसको त नेपालीकरण गर्नु पऱ्यो नि त, त्यसको नेसनलाइजेसन हुनु पऱ्यो, राष्ट्रियकरण हुनु पऱ्यो पहिला। पहिला कुनै पनि ज्ञानको, चाहे तपाईँले जुन क्षेत्रमा प्राप्त गरेको ज्ञान होस्, त्यो ज्ञानको नेपालीकरण पहिला गर्न सक्नु पऱ्यो, नेपालको मौलिकतामा त्यसलाई ढाल्न सक्नु पऱ्यो।
अनि त्यसपछि यहाँ लागू गर्न सकिन्छ त्यसलाई।
यो एकदमै निकै ठुलो ब्रह्मज्ञान र एउटा व्यङ्ग्य जस्तो पनि लाग्यो मलाई। र म भारतसँग जोडिएको थिएँ, त्यहाँ पनि म जान्न चाहन्छु हाम्रो मानसिकताको कुरो के, जस्तो यहाँले मानसिकताको कुरो पनि निकाल्नुभयो नि। अब भारत भ्रमणमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ, हामीले सुनेअनुसार अब औपचारिक निम्तो सार्वजनिक भएको छैन। सुनिएको के छ भने नरेन्द्र मोदी र प्रधानमन्त्रीका बिचमा टेलिफोन वार्ता भयो, त्यही हिसाबमा आप आए जाइए हमारे शपथमै भन्नुभयो, उहाँ जान तयार हुनुभयो भन्ने हो। हामी कसरी भ्रमण गर्छौँ कि यत्तिकै एउटा शपथ ग्रहण समारोहमा जाँदाखेरि देशको प्रधानमन्त्री यसरी हिँड्नु ठिक हो?
नै सौहार्दताका निम्ति एक ठाउँबाट अर्को ठाउँ जानु यसलाई यो कुनै इस्यु होइन क्या। त्यहाँ गएर गर्नुहुन्छ कि त्यो महत्त्वपूर्ण कुरा हो। त अहिले सौहार्दता भ्रमण मात्रै हो होइन। अब तेस्रो पटक मोदी आएका छन् त्यहाँ र अब भारतमा एउटा ठुलो डिबेट सुरु भइराखेको छ अहिले। अब त्यो स्थितिमा स्वाभाविक रूपमा अब बीजेपीको पहिलाको साख रहेन, बीजेपी खस्कियो, किनभने बीजेपीको एक्लै बहुमत छैन, उसले अब अरू संश्रयकारी दलहरूको सहायतामा मात्रै सरकार बनाउन सक्छ।
हो।
त यो बेलामा नगइदिँदा चाहिँ छिमेकीलाई लाग्न सक्छ क्या, उसलाई लाग्न सक्छ हाम्रो स्थिति अलिकति खस्किएको हुनाले भन्ने हुनसक्छ। त त्यो जानु राम्रै कुरा हो होइन, त्यो निम्तो जसरी आउँछ।
तर हाम्रो के हुन्छ भने अन्य देशको तुलनामा भारतसँग अलिकति हाम्रो मानसिकता पराजित किसिमको छ। अघि नै मैले सरेन्डर भन्ने शब्द प्रयोग गरेको थिएँ नि, कूटनीतिक रूपमा हामी सरेन्डर गरेको भन्ने।
त त्यही मैले भने फेरि म भन्छु, मेरो सेन्ट्रल कमिटीले मान्दैन अब भन्दाखेरि पनि अलिकति तागत पाइन्छ। मेरो पार्टीको ऱ्याङ्क एन्ड फाइलले मलाई विरोध गर्छ, म त नेपाल फर्किन साथ म सक्दिनँ यो गर्नु, सही गर्न भन्ने। त त्यो स्थिति हो भने र नेपाली जनताले यो कुरा मान्दैनन् भन्ने स्थितिमा तपाईँ तागतवर हुनुहुन्छ क्या। तपाईँ एक्लै जे पनि निर्णय गर्न सक्ने रूपमा आफूलाई जब प्रस्तुत गर्नुहुन्छ नि, त्यसले समस्या ल्याउँछ। जस्तो हिजो कङ्ग्रेसका नेताहरू, हिजो एमालेका नेताहरू र हाम्रै पनि यही परम्परा रह्यो क्या, मैले गर्न सक्छु। त तपाईँले यहाँबाट म्यान्डेट लिनुभएकै छैन, तपाईँले आफ्नो सेन्ट्रल कमिटीबाट के के गर्ने, तपाईँको पार्टीबाट पनि त लिनु पऱ्यो म्यान्डेट, अथवा तपाईँको चाहिँ संयुक्त सरकार छ भने सबै दलसँग लिनु पऱ्यो त्यो म्यान्डेट, पार्लियामेन्टसँग लिनु पऱ्यो एउटा महत्त्वपूर्ण कुनै निर्णय गर्नु छ भने। त त्यस्तो नलिने अनि ख्यास चाहिँ खुसी भएर गरेपछि त उसले कमजोर ठानिहाल्छ नि त होइन। त जहिले पनि अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत हुने तरिका के हो भने एउटा ठुलो म्यान्डेटसहित प्रस्तुत हुने,
एउटा हामी कहाँ जटिलता के देखिन्छ भने
आफैले आफैलाई बाँध्ने। जस्तो मैले अघि पनि भने, हाम्रो यो नीति छ है, हामी यो ठाउँमा सहयोग लिन्छौँ, अनुदान लिन्छौँ, यो ठाउँमा हामी ऋण लिन्छौँ, यो ठाउँमा केही पनि लिँदैनौँ
त्यो कुरो कन्फिडेन्सका साथ राख्न सक्नु पर्यो।
भनेर पहिला आफैले आफूभित्र एउटा मर्यादाको रेखाभित्र आफूलाई उभ्याउन सक्नुपर्छ क्या। त आफू जब डिग्निफाइड हुँदैन, आफैले आफैलाई सम्मान दिन सकिँदैन भने अरूले कसरी सम्मान गर्छ?
अब त्यो डिग्निटी कायम राख्न हामी कहाँ एउटा देखिएको जटिलता कस्तो देखिन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छन् नि, अब हामीले चीनसँग निकटता राख्यौँ, चीनसँग हामीले एक प्रकारको आर्थिक राजनीतिक सम्बन्ध कायम गर्न थाल्यौँ भने अमेरिकालाई चित्त बुझ्दैन। अब अमेरिकासँग हामीले एमसिसी लगायत अन्य विभिन्न होलान् त्यो प्रकारको सम्बन्ध राख्न खोज्यौँ भने चीनले त्यसलाई आफू विरुद्धको ठान्दो रहेछ। भारतसँग हामी केही गरिदिउँ चीन सशङ्कित हुने, चीनसँग भारत, यो जो हामी यो जटिलता छ नि, यो हामी कहिले फुकाउने, कसरी सक्ने फुकाउन?
नै त्यस यो सबभन्दा राम्रो तरिका अब मेरो रायमा त के भने नेपालले नयाँ स्थितिमा नयाँ परिवेशमा फेरि एकपटक शान्ति क्षेत्रको प्रस्तावलाई इन्डोर्स गर्नुपर्छ। पहिला पार्लियामेन्टबाट सर्वसम्मत ढङ्गले चाहिँ त्यसलाई पास गराउने कि नेपाल चाहिँ न्युट्रालिटी मेन्टेन गर्छ है, नेपाल चाहिँ असंलग्न रहन्छ। संसारमा भइरहेको विभिन्न क्षेत्रीय गुटबन्दी, उपक्षेत्रीय गुटबन्दी, गुटहरू, उपगुटहरू जो बनिराखेको छ अहिले, त त्यसमा हामी सामेल हुँदैनौँ। पहिला त्यसरी आफैले आफैलाई मतलब मर्यादित गर्ने, त्यसपछि त्यही कुरा चाहिँ चीन, भारत, अमेरिका जस्ता हाम्रा परम्परागत रूपमा रहेका हामी चाहिँ
त्यो मिलिट्री अलायन्सको कुरामा, बाँकी कुरामा त हामी विकासको मामिलामा त
त्यो भन्नै पर्दैन, हामी असंलग्न रहन्छौँ आफ्ना नीतिहरूमा। जुन प्रकारको तनाव छ अहिले संसारमा, त त्यसमा हामी सामेल हुँदैनौँ। र हामी भारत र चीनलाई अथवा अमेरिकालाई के भन्न सक्छौँ हाम्रा मित्रहरूलाई भने, एउटा त बफर ठाउँ चाहियो, एउटा त नजुझ्ने ठाउँ चाहियो नि त।
हो।
भोलि उहाँहरूको झगडै पऱ्यो भने पनि कहाँ गएर मिलापत्र गर्ने त, संवाद कहाँ गर्ने त, लडेर सबै सिद्धिने त होइन होला। जस्तो अहिले इजरायल र गजाको लडाइँमा कतारमा चाहिँ कहिले साउदी अरेबियामा भइरहेछ नि त। त्यस्तै भारत र चीनका बिचमा केही समस्याहरू छन् भने उहाँहरूले त्यो समस्या समाधान गर्नु बसेर गफ गर्ने ठाउँ कहाँ हो? त हामी दिन्छौँ हाम्रो शान्ति क्षेत्र, बुद्धको देश, यहाँ आएर तपाईँहरू छलफल गर्नुहोस्। अमेरिका र चीनको केही छ तपाईँहरूको समस्या, तपाईँहरू छलफल गर्न चाहनुहुन्छ भने हामी चाहिँ होस्ट गर्छौँ।
तर यो शान्ति क्षेत्रको जो प्रस्ताव छ नि, यो पहिला पनि अगाडि बढाइएकै हो, तर भारतले यसमा सहमति नजनाइदिँदा यो असफल भएको भन्ने कुरा छ नि।
त अहिले फेरि किनभने जस्तो तपाईँ र म अहिले कुरा गरिराखेका छौँ नि, यो कृष्ण मल्ल र राम कार्कीको कुराकानी होइन, यो हामी दर्शकहरूका निम्ति कुरा गरिरहेका छौँ। तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ, त्यो पनि आफू व्यक्तिगत रूपमा केही जान्नलाई होइन, दर्शकहरूलाई ख्याल गरेर मैले जवाब दिने पनि आदरणीय दर्शकहरूलाई हेरेरै हो, होइन? त त्यसो हुनाले संसार पनि त्यस्तै दर्शक हो। त हामीले फेरि एकचोटि शान्ति क्षेत्रको प्रस्ताव नयाँ ढङ्गले इन्डोर्स गर्छौँ भने मलाई के लाग्छ भने भारत पहिलाको स्थितिमा छैन, पहिला जस्तो उसको रुससँगको 20 वर्ष प्याक छैन। अहिले ऊ आफै पनि हामीले देख्यौँ रुसपट्टि पनि पुरै लागे जस्तो छैन, अमेरिकातिर पनि पुरै लागे जस्तो छैन। त यो बिचमा होइन रुसको तेल कसैले किनेनन्, तर भारतले कच्चा तेल बेसरी ल्याएर चाहिँ बेसरी पैसा कमायो अहिले यति बेला, होइन? त भने उसको सम्बन्ध त रुससँग पनि बिग्रिया छैन। बरु हामी जान्ने भएर के गऱ्यौँ कुनी, हामीले एउटा चाहिँ कहीँ एउटा स्टेटमेन्ट दियौँ, तर भारतले त त्यस्तो स्टेटमेन्ट पनि दिएको छैन। रुस र युक्रेनको अथवा नेटो र रुसको जो वास्तवमा चाहिँ त्यो नेटो र रुसको लडाइँ हो। त त्यसो हुनाले भारत पनि त्यो स्थितिमा रहेको हुनाले, भारतको स्थिति फेरिएको हुनाले यो नयाँ स्थितिमा हामीले नयाँ परिभाषासहित नयाँ परिप्रेक्ष्यमा शान्ति क्षेत्रको प्रस्ताव लैजानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो भारतमा नरेन्द्र मोदीको तेस्रो कार्यकाल निरन्तर रहँदा एउटा नेपालमा बहस के चलाएको थियो भने भारतमा यो निर्वाचन सकिए लगत्तै नेपालको राजनीतिमा ठुलो परिवर्तन आउँदैछ भन्ने। अब निर्वाचन पनि सक्यो, नरेन्द्र मोदी त अगाडि बढ्दैछन्, देख्नुहुन्छ हाम्रो नेपालमा केही प्रभाव पर्छ इमिडिएटली?
नै एउटा कुरा जो पुनरुत्थानवादी शक्ति जो हुन्, जसले अब किनभने भारतमा एउटा उन्माद जस्तो राजनीति चाहिँ सामान्य स्थितिबाट उठेर चाहिँ उन्मादमा फेरिएको थियो क्या। जस्तो मन्दिरको नाममा, देउताको नाममा, परमात्माको नाममा त भोकै छ, त्यहाँ त स्कुल छैन, त्यहाँ त हस्पिटल छैन, के हस्पिटल नभएर के हुन्छ, परमात्माको नाममा, देउताको नाममा भन्ने जो एउटा हाइप थियो, जो उन्माद थियो, त्यो उन्मादलाई कन्टेन भएको छ भारतीय जनताले। यसपालि जनता र सत्ताधारी पार्टी लडे क्या, विपक्षी पार्टीहरूभन्दा पनि जनता लड्यो क्या यसपटक। त जनताले लडेर उसलाई कन्टेन गर्यो, रोक्यो क्या, तिमी यसरी उन्मादमा जान पाउँदैनौ, जनताको मुद्दा नै प्राथमिकतामा आउनुपर्छ।
भाजपाको उन्मादमा उसले ब्रेक लगायो।
ब्रेक लगाइदियो कि किसान, अब सबभन्दा ठुलो हिन्दू हटल्यान्ड भनिन्छ युपी, त त्यो युपीमै पछारिदियो क्या बीजेपीलाई, र बीजेपी 240मा गएर थिग्रियो कि उसको आफ्नै बहुमत छैन, 272 छैन, बरु कोस्टल एरिया जहाँ नयाँ ठाउँ जहाँ उसको कहिले थिएन त त्यहाँ अलिकति उसको प्रभाव बढेको देखिन्छ। तर त्यो पनि जस्तो केरलामा चुनाव जितेको छ, त त्यो मान्छे व्यक्तिगत रूपमा एकदमै
अब यसको नेपाल इम्प्याक्ट के होला?
म यसलाई सकिहालौँ, एकदम मोडरेट मान्छेले जितेको छ भनौँ न, त्यो हिन्दू भएर होइन। त त्यसको नेपालमा इम्प्याक्ट के छ भने अब भारतमा अलिकति लिबरल स्थिति तयार हुन्छ, एटमोस्फियर, अब छलफल हुने, कुराकानी गर्ने, नत्र त हिजो त भारतमा त अलिकति सरकारप्रति आलोचनात्मक रवैया राख्ने मान्छे त जेलमा जानुपर्ने, अहिले पनि धेरै साथीहरू जेलमा छन् होइन।
हो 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 हो,
त त्यो स्थिति अब रहेन, किनभने कोइलिसन पार्टनर लिएर मात्रै बीजेपी अगाडि बढ्न सक्छ र प्रतिपक्ष पनि एकदम बलियो भएर आएको छ।
नेपालको जस्तै फेरि बेला बेला सरकार ढल्ने नयाँ बन्ने स्थिति रहन्छ कि?
त्यो चाहिँ हामीबाट सिक्दा हुन्छ उनीहरूले।
किनभने नीतिश कुमार होइन मोदीसँग जोडिएपछि पल्टुराम भनेर त्यसै प्रख्यात छन् उनी।
नै त्यो सुन्नु न, त्यो चाहिँ नेपालबाट सिक्दा हुन्छ कि विचार एकदमै नमिल्ने पार्टीहरू पनि कसरी मिलेर सरकार बनाउँछन् भन्ने कुरा चाहिँ अब भारतले नेपालबाट सिक्नुपर्छ।
त्यो चाँडै त्यहाँ नीतिश कुमार राहुल गान्धी पनि प्रधानमन्त्री बन्न सक्छन् है। अब
नै अब केही पनि हुनसक्छ, किनभने अब पूर्ण मेजोरिटी कसैको छैन होइन। अब एनडिएसँग पुरा मिलाउँदा छ, तर एनडिएका जो पार्टनरहरू छन् त तिनीहरूको पृष्ठभूमि चाहिँ बीजेपीको विचारसँग मिल्ने खालको छैन।
जस्तो नीतिश कुमारको कुरा गर्नुभयो, उनी समाजवादी पृष्ठभूमिका मान्छे हुन्, उनी लोहिया जयप्रकाश नारायणका चेला हुन्, होइन। अब जस्तो चन्द्रबाबु नायडू, अब उनी पनि त्यस्तै लिबरल ब्याकग्राउन्डबाट आउँछन्। अब अरू जो भनौँ न रामविलास पासवानका छोरा छन्, त यिनीहरू पनि सबै त्यस्तै ब्याकग्राउन्डबाट आउँछन्। त्यो बीजेपीको जस्तो चाहिँ डाइहार्ट एउटा आरएसएसबाट प्रशिक्षित ब्याकग्राउन्डबाट आएका छैनन्। त त्यसले गर्दा भारतमा अलिकति लिबरल स्थिति कायम हुन्छ। अब बीजेपीकै सरकार छ, त भारतीय जनताले तिमी शासन त गर, तर हाम्रो पेट, हाम्रो दिमाग, हाम्रो आवश्यकतालाई हेरेर गर, परमात्माको कुरा नगर। त एकजना कुनै पत्रकारले भनिराखेका थिए कि मतलब सत्यपाल मल्लिकले भन्दै थिए, पुरानो गभर्नरले, कि मोदीलाई परमात्माबाट किसानहरूले मान्छेमा फेरिदिए भन्दै थिए कि। त त्यसैले त्यसको सकारात्मक प्रभावै हुन्छ। यहाँ जुन पुनरुत्थानवादीहरूले भन्न थालेको थिए नि, अब बीजेपीले एकदम ठुलो एब्सोल्युट मेजोरिटी ल्यायो भने हामी यहाँ चाहिँ हिन्दू राष्ट्र बनाइदिन्छौँ या बनाइदिन्छौँ, पुरानो सबै राणा शासन, शाह शासन, मल्ल शासन फर्काएर ल्याउँछौँ।
हो,
मल्ल त तपाईँ पनि मल्लै पर्नुभयो, म जयप्रकाश मल्लको कुरा गरिरहेको छु, पर्नुभयो।
हामी अहिलेको आधुनिक मल्ल पऱ्यौँ।
त त्यो कुरा चाहिँ अब कम हुन्छ।
हिन्दुत्व र राज संस्थाका गतिविधिहरू कम हुन्छन्।
मतलब पुनरुत्थानका जुन कुराहरू छन् नि, होइन, त्यो पुनरुत्थानको कुराले अब बल पाएन क्या, अब
भाजपा बलियो भएको भए त्यो कुराले बल पाउँथ्यो, ऊ खुम्चियो, त्यो गतिविधि नेपालमा पनि खुम्चिन्छ।
स्वाभाविक रूपमा खुम्चन्छ।
हस्, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री राम कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।